नमस्ते, म अग्नि कोइराला। आज तपाईहरू समक्ष म कक्षा 11 को पाठ्यक्रममा रहेको र विज्ञान संकायका लागि कक्षा 12 को पाठ्यक्रममा रहेको यो नेपाली विषयको मेरो देश कविता, भूपी शेरचनद्वारा लिखित मेरो देश कविता लाई यहाँ प्रस्तुत गर्नेछु, व्याख्यासहित प्रस्तुत गर्नेछु। सामान्यतया भूपी शेरचनको परिचय समेत दिनेछु। भूपी शेरचनको यो मेरो देश कविता मा कस्तो भाव छ त्यो कुरा म यहाँ प्रस्तुत गर्नेछु। सर्वप्रथम भूपी शेरचन को जन्म 1992 साल पौष 12 गते मुस्ताङ जिल्लाको थाक्टुकुचा भन्ने ठाउँमा भएको हो र उनको मृत्यु भने काठमाडौँमा 2046 साल जेठ 1 गते भएको हो। र यहाँ अलिकति भूपी शेरचनलाई भावुक बन्न र कवि बन्न पारिवारिक पृष्ठभूमि र सामाजिक पृष्ठभूमिले सहयोग गरेको कुरा उल्लेख नगरिरहन मैले सकिनँ। मुस्ताङ जिल्ला जहाँ थकालीहरूको बाहुल्यता भएको जिल्ला हो। थकाली यहाँ भूपी शेरचन पनि थकाली समुदायमै जन्मिए। हाम्रो नेपाली संस्कार, नेपाली संस्कृति अथवा नेपाली अन्धविश्वास भनौँ, नेपालमा व्याप्त रहेको अन्धविश्वास जुन औँसीका दिन छोराछोरी जन्मिए भने त्यसले बाबुआमालाई पिर्छ भन्ने जुन मान्यता थियो, त्यो मान्यता वा त्यो अन्धविश्वासबाट ग्रसित व्यक्ति भूपी शेरचन पनि हुन्। भूपी शेरचन पनि औँसीका दिन जन्मिएका थिए अनि भूपी शेरचनलाई जन्मेकै दिनदेखि अपहेलना गरिन थाल्यो। उनी अपहेलनाको शिकार परिवारबाट बन्दै गए, अलि ठुलो बन्दै गएपछि समाजबाट पनि उनी तिरस्कृत बन्दै गए र बाल्यकाल बढ्दै जाँदा 5 वर्षको उमेरमा उनकी आमाको देहावसान भएपछि उनलाई झन पारिवारिक तथा सामाजिक प्रताडना खेप्नु पर्यो। त्यसकारण उनी घरमा र समाजमा बस्दा धेरै उनलाई आमा टोकुवा भन्ने आरोपहरू आउन लागेपछि उनी बाल त्यो अबोध मानसिकताले कसरी बुझ्छ, ऊ एकान्तमा बस्ने, कुनामा बस्ने, वन जङ्गलमा जाने, एक्लै बस्ने, घोरिन थाल्ने अनि धेरै कुरा सोच्ने गर्दा गर्दै उनी कवि बन्न सफल भए। पछि गएर उनी कवि बने र उनले आफ्नै वृत्तान्त लेख्ने क्रममा उनले भूपी शेरचनलाई भूपी शेरचन दुईटा कले बिग्रियो भनेका छन्। एउटा भूपी शेरचन कवि भएर बिग्रियो भनेर समाजले र परिवारले आरोप लगाए उनलाई, र दोस्रो कम्युनिस्ट भएर बिग्रियो भनेर आरोप लगाए भनेर उनले भनेका छन्। र उनको दिनचर्या लेख्नमा बित्थ्यो अनि लेख्दा कसरी दिनचर्या बिताउँथे भन्ने कुरालाई उनले आफ्नो त्यो वृत्तान्तमा नोटको रूपमा लेख्दा एउटा कविता जस्तो बनाएका छन्। म त्यो अंश पनि यहाँ उद्घोष गर्न चाहेँ। उनले आफै लेखेका, आफ्नै बारेमा लेखेका, केही लेख्छन्, केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन अनि केर्छन्, पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठै भएर बिचरा भूपी शेरचन। उनले आफ्नै बारेमा यसरी लेखेका छन्, आफै लेख्छन्, हेर्छन्, चित्त बुझ्दैन अनि केर्छन्, अनि फेरि पुनः लेख्छन्, अनि पुनः फेरि हेर्छन्, अनि लामो सास फेर्छन्, कठै भएर बिचरा भूपी शेरचन भनेर आफ्नो दिनचर्याको बित्दै गएको, चित्त नबुझे मेट्दै गएका अनि लेखिरहेका, अभ्यास गरिरहेका, लेखनमा अभ्यास गरिरहेको कुरा उनले आफ्नो वृत्तान्तमा लेखेका छन्। अब यहाँ यो मेरो देश कविता एउटा राष्ट्रभक्तिको भावनाले ओतप्रोत भएको कविता हो। अब भूपी शेरचन प्रगतिवादी कवि हुन्। उनले प्रगतिवादी स्वर उनका कविताहरूमा पाइन्छन्। उनी राजनीतिमा लागेर उनले अघि मैले भने जस्तो कम्युनिस्ट भएका कारण जेलनेल भोग्नु पनि पर्यो। अनि उनले एउटा घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह प्रकाशित भयो उनको 2025 सालमा मदन पुरस्कारबाट पुरस्कृत भएको, मदन पुरस्कार जित्न सफल भएको घुम्ने मेचमाथि अन्धो मान्छे त्यति बेला त्यो वर्ष सबैभन्दा बढी बिक्री भएको। अरू बेला मुनामदनको बिक्री बढी थियो, त्यो वर्ष मुनामदनलाई पनि टपेको थियो यो भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रहले। भने त्यो मदन पुरस्कारबाट विभूषित भएको त्यो कृति भूपी शेरचनको त्यो घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहभित्रको एउटा कविता यो मेरो देश कविता हो। तर अरू कविता उनका प्राय प्रगतिवादी कविता छन्, समाज परिवर्तनका आवाजहरू बुलन्द गरिएका कविता छन्, तर यहाँ देश प्रेमको भावना अभिप्रेरित भएको, यो भावनाले अभिप्रेरित भएको कविता यहाँ छ। अब यहाँ कविता म सुरु गर्छु। कविता प्रत्येक छोटो छोटो अनुच्छेद छन्, प्रत्येक अनुच्छेदलाई भन्दै जान्छु अनि त्यसको व्याख्या गर्दै जान्छु। र यहाँ सुरु गर्दा सुरुमा के छ भने जहाँ भनेर सुरु गरेका छन्। जहाँ भनेको नेपालमा, जहाँ सर्वनामले नेपाल नामलाई सङ्केत गर्छ। नेपाल नामको सट्टामा उनले जहाँ प्रयोग गरेका छन् त्यस ठाउँमा नेपाल भनेर सम्झिएर बुझिदियो भने कविता सजिलो गरी बुझिन्छ। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिम कणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकणहरूका साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाश फर्कने गर्छ। यो अनुच्छेदमा जहाँ भनेको मेरो नेपालमा, मेरो देशमा माथि हिमाली भूभागहरू छ जुन त्यो हिमाली भूभाग त्यो नेपालको उच्च हिम श्रृङ्खला 5000 मिटरभन्दा समुद्री सतहबाट 5000 मिटरभन्दा माथिको उचाइको हिमाली भूभागमा प्राय सधैँ हिउँले ढाकेको हुन्छ। भने त्यो हिउँ परेको रातमा जुन धरतीलाई भेट्न चन्द्रमा चाहिँ धरतीमा झर्छ जुनेली रातमा, अनि ती हिमकणहरूका साथमा ऊ आकाशबाट त्यो चन्द्रमा धरतीलाई भेट्न झर्छ, मुस्कुराउँदै मुस्कुराउँदै ओह्रालो झर्छ र नेपालको त्यो हिमाल जो हिउँले ढाकिएको छ त्यो हिमाल देखेर त्यो धरती सर्वाङ्ग, त्यो सेतो धरती सर्वाङ्ग हाँसेको जस्तो पाएर अनि त्यो जुन पनि, त्यो चन्द्रमा पनि झन् बढी खुसी भएर नेपालको अवस्था कस्तो छ, नेपालको हिमालको अवस्था कस्तो छ भनेर हेर्नलाई आएको चन्द्रमा अथवा जुन झन् बढी खुसी भएर मुस्कुराउँदै आकाशतर्फ बिहान उज्यालो हुने बेलामा आकाशतर्फ फर्कन्छ। प्रत्येक जुनेली रातमा त्यो हिउँ हिमाल जुन हिउँले ढाकिएको छ त्यो हिउँले ढाकिएको हिमाल सर्वाङ्ग हाँसेको पाउँदा चन्द्रमा समेत खुसी भएर फर्कने गर्छ अथवा अस्ताउने गर्छ भन्ने कुरा सङ्केत गरे हिमाली भूभागको। त्यसै गरी दोस्रो अनुच्छेदमा यस कविताको जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्छन् कुखुराका चल्लाहरू, जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्छन् कुखुराका चल्लाहरू। आरु बखडा पहाडी भागमा हुने आरु बखडाका हाँगामा कुखुराका चल्ला फुल्छन् भनेको कुखुराका चल्ला जन्मिँदै गरेका कुखुराका चल्ला जसरी भुवादार हुन्छन् त्यस्तै भुवादार हेर्दा कुखुराका चल्ला जस्ता देखिने फुलहरू आरु बखडाका फुलहरू फुलिरहन्छन् त्यो पहाडी भागमा। अघिको हिमाललाई सङ्केत गरे, यहाँ पहाडलाई सङ्केत गरे, पहाडको पनि सम्झना गरे उनले। त्यो राम्रो कुखुराका चल्ला जस्ता फुल फुल्ने आरु बखडाका फुल फुल्ने ठाउँलाई उनले स्मरण गरे। जहाँ मृग मरीचिका पछि लाग्नेहरूका यादमा रुन्छन् धुपी र सल्लाहरू, जहाँ मृग मरीचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू। नेपालको पहाडी र हिमाली भागमा बस्ने मानिसहरू विशेष गरी नेपालको मुख्य खाद्यान्न धान हो अनि धान कम फल्ने ठाउँमा धान राम्रोको चामल धानको चामलको भात खान राम्रो नपाएर नपुगेर अनि सुखका खोजीमा पहाड र हिमालका मान्छेहरू धेरै आफ्ना सिमानाबाट नजिक हुँदै कोही भारत हुँदै यता बर्मा पुगे। यसरी नै सुखको खोजीमा कोही लासा पुगेका छन्, जुन भोट गएको कुरा हाम्रो लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा पनि व्यक्त गरेका छन्। जसरी यसरी सुखको खोजीमा कमाउनका निम्ति अथवा सुख छ भनेर हिँड्ने विदेशतिर विदेशिने पलायन हुने नेपालीहरूलाई यहाँ सङ्केत गरेका छन्। मृग मरीचिका पछि लाग्नेहरूका यादमा रुन्छन् धुपी र सल्लाहहरू। मृग मरीचिका भनेको मैले यहाँ एउटा कुरा बताएँ। मृगले गर्मीको समयमा पर चौरमा हेर्छ अरे, अनि सललल गर्मीको समयमा हामी मिराज भन्छौँ जो त्यो भ्रम हो, पानी पर बगे जस्तो कहिलेकाहीँ हामी गर्मीमा गाडीमा हिँडिरहँदा सडकमा पर पानी बगे जस्तो देख्छौँ। त्यस्तै मृगले पनि गर्मीको समयमा पर पानी बगेको जस्तो देख्छ अरे, सङ्लो पानी, अनि उसलाई तिर्खा लागेको छ, ऊ दौडिँदै जान्छ त्यहाँ पानी भेट्छु भनेर, त्यहाँ पुग्दा पानी भेटिँदैन, फेरि पर हेर्छ, त्यति नै पर हेर्दा त्यस्तै पानी देख्छ, फेरि कुद्छ, कुदिरहन्छ कुदिरहन्छ। त्यसरी कुद्दा कुद्दै ऊ दिनभरि थकित हुन्छ र राति जब त्यो देखिन छोड्छ अनि बल्ल अँध्यारोमा साँझ परेपछि उसले चर्ने फुर्सद पाउँछ भने त्यो पर त्यो इन्डियामा त्यो बर्मामा सुख छ, त्यहाँ राम्रो खाना लाउन पाइन्छ, राम्रो छ, मोजमस्ती पाइन्छ भन्ने भ्रममा कुद्नेहरू जो अहिले पनि हामी विभिन्न देशहरूमा नेपालीहरू गइरहेका छन्, त्यो सुखका खोजीका निम्ति कुदेका हुन्। जसरी मृग पानीका खोजीका निम्ति दौडिरहन्छ दिनभरि, त्यस्तै पहाड र हिमालका हाम्रा नेपाली दाजुभाइहरू जो सुखका खोजीमा मृग मरीचिका जस्तै पछि दौडिरहेका छन्, तिनीहरूका यादमा नेपालका विशेष गरी पहाड र हिमालका ती धुपी र सल्लाहहरू उनीहरूका यादमा रुन्छन्, रुन्छन् भनेको सुचाइरहन्छन्। अब त्यस्तै तेस्रो अनुच्छेद, जहाँ बाह्रै महिना मानिसका गालामा फुल्छन् आरुका फुल। बाह्रै महिना मानिसका गालामा आरुका फुल फुल्छन्। यसको तात्पर्य जहाँ नेपालका नेपालीहरू, हिमाली र पहाडी भागका नेपालीहरूका गाला हृष्टपुष्ट नेपालीहरू गाला झरझराउँदा राता रगत चुइने खालका ती आरुका फुल जस्तै गुलाबी रङका हुन्छन् र बाह्रै महिना आरुका फुल गालामा फुले जस्ता नेपालीहरू देखिन्छन्। त्यो हावापानीले पनि नेपालीहरूलाई हृष्टपुष्ट बनाएको छ। त्यो देश मेरो हो, उनी त्यसमा पनि गर्व गर्छन्। त्यस्तै जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृग शावकका हुल, जहाँ भनेको मेरो देशमा, मेरो देशको पहाडी र हिमाली भागहरूमा मृगका बच्चाहरू तराई पनि का पनि जङ्गलहरूमा भेटिन्छन्। मृगका बच्चाहरू उफ्री उफ्री खेलिरहेका हुन्छन्। मृगका हुलहरू जुन मुटुको स्पन्दन झैँ जसरी मुटुको स्पन्दन धड्किन्छ त्यसरी नै उफ्री उफ्री खेलिरहेका हुन्छन् मृगका बच्चाहरू। जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ भनेको मेरो देशमा जहाँ पहराबाट माथि पहराबाट खोलाहरू तल छहरा बनेर, छाँगा बनेर, झरना बनेर खोलामा आइपुग्छन्। नेपालमा अग्ला अग्ला झरनाहरू छन्, हेर्दै आकर्षक झरनाहरू छन्, त्यसको महिमा गाउन पछि परेका छैनन् कवि यहाँ। त्यस्तै जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ भन्नुको तात्पर्य हिमालको हिउँ जमेको ठाउँमा रातमा, जुनेली रातमा जुनको प्रकाशमा अथवा जुनै नलाग्दा पनि ताराहरूको उज्यालोमा त्यो हिमाल चम्किन्छ, दिनमा घाम लागे जस्तै उज्यालो देखिन्छ। त्यो उज्यालोलाई उनले आँगनमा भनेको हिमचुलीका आँगनमा तल काखमा जहिल्यै उज्यालो रहिरहन्छ, रातमा पनि त्यो हिउँको उज्यालो टल्किरहन्छ, देखिन्छ, घाम लागे जस्तै हुन्छ भनेर त्यसको महिमा गाएका छन् हिमालको। जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ।
नेपालको प्रत्येक पहाडको काखमा तल पहाडको फेदीबाट नदी निस्किएका छन् अनि छातीबाट, पहाडका माथि छातीबाट छहराहरू अथवा छाँगाहरू, झरनाहरू खसेका छन्। अनि निधारमा, पहाडको माथि निधारमा मुटु नै जमाउने खालको लेक छ, चिसो छ, हिउँ जमेको छ। प्रत्येक पहाडमा पनि लेक छ, चिसो ठाउँ छ। जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ। जहाँ नेपालका साना साना नदीमा पनि तुफान आउने, जहाँ हामी हरिकेन भन्छौँ, त्यस्ता तुफानहरू आउने वेग ती नदीहरूमा छ। सानो देख्दा सानो छ तर एकदम तुफानले बग्छ। नेपालका माथि हिमालदेखि बगेका नदीहरू, पहाड हुँदै बगेका नदीहरू साना देखिन्छन् तर तुफानी वेग हुन्छ। यो कुरालाई लक्ष्मीप्रसाद देवकोटाले पनि एउटा कवितामा भनेका छन्। नदी सानो नदी कवितामा उनले सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्, खोला र नाला सङ्गिनी हजार आएर भेट्छिन् वनको पुछार। सानो नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्। ठुलो गर्जनसहित, ठुलो वेगसहित सानो नदी भए पनि वेगसहित झर्छ भन्ने कुरालाई उनले पनि सङ्केत गरेका छन्, देवकोटाले पनि। भने तुफानी वेग छ, त्यही तुफानी वेग भएकै कारण त नेपाल विश्वमै दोस्रो विद्युत उत्पादन गर्ने क्षमता राख्ने देश बन्न सफल भएको छ, त्यो तुफानी वेग भएकै कारण। जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरीमा जुनकिरीले ज्योति फिजाउने गर्छ। जहाँ भनेको मेरो नेपालमा बटुवाहरू, नेपालको धेरै भाग 68% भूभाग पहाड अनि 15% भूभाग हिमाल, त्यत्रो भाग ढाकिएको छ। 83% भूभाग चाहिँ हिमाल र पहाडले ढाकिएको छ भने त्यहाँ यातायातको सुगमता नभएका कारण बटुवाहरू पैदल हिँड्नुपर्ने हुन्छ। अनि पैदल हिँड्दा बाटामा रात पर्छ अनि बाटैमा बास बस्नुपर्छ। बास बस्ने बेला भयो, ए बटुवा किन तिमी यति बेरसम्म पनि हिँडिरहन्छौ, अब बास बस्ने तम तयार हौ, बास बस्ने मेलो गर, कता बस्छौ खोज, किन हिँडिरहेको भनेर बटुवालाई जिस्क्याउन साँझ परेपछि झ्याउकिरीहरू किरिरी कराउन थाल्छन्। झ्याउकिरीहरू कराउनु भनेको बटुवाहरूलाई बास बस्ने सङ्केत गर्नु हो, बास बस्ने बेला भयो हो भन्ने हो। त्यो बेलाको सङ्केत दिन झ्याउकिरीहरूले गिज्याउने गर्छन् भन्छन्। प्रत्येक अँधेरी पँधेरीमा जुनकिरीले ज्योति फिजाउने गर्छ। पहाडका मानिसहरूलाई माथिल्लो भागमा, पहाडको छातीमा, अघि यहाँ कविले भने जस्तो छातीमा वा लेकमा बस्नेहरू पानी लिन तल झर्नुपर्छ, नदीसम्म, तल खोलासम्म। अनि त्यहाँ खोलामा राति नै हिँड्नु पर्यो, 3-4 घन्टा हिँड्नु पर्यो उकाली ओह्राली गर्दै। अनि दिनभरिका काम गर्न भ्याइँदैन, राति नै पानी भर्न जान्छन्। अनि त्यो अँधेरामा पानी बत्ती बालिएको हुँदैन, टुकी हुँदैन, अनि त्यहाँ चाहिँ जुनकिरीले उज्यालो फिजाइदिन्छ। त्यो अँध्यारो पँधेरीमा बाटो देखाइदिने चाहिँ जुनकिरी हुन्छ। जहाँ शीतल हावामा भुइँ चढेर कस्तुरीको सुगन्ध डुल्छ। कस्तुरी मृग हो। मृगका धेरै प्रकारहरू हुन्छन्। मृग, रतुवा, घोरल, चित्तल, यस्ता बाह्रसिँगे, कृष्णसागर, यस्ता विभिन्न मृगका प्रकारहरू हुन्छन्। त्यसमध्ये एक प्रकारको मृगलाई कस्तुरी भनिन्छ। कारण त्यो मृगको नाइटो, जसलाई बिना भनिन्छ, त्यो नाइटो, त्यो बिना नाभि, त्यो बिनालाई कस्तुरी भनिन्छ। त्यसमा सेन्ट आउँछ, एक प्रकारको बहुमूल्य अत्तर बनाउने काममा प्रयोग गर्छन्, सुगन्धका रूपमा त्यो हुन्छ। र दिनभरि घाम तात्दै जाँदा त्यो सुगन्ध हर हर हावामा फैलिँदै जान्छ र त्यो सुगन्ध चाहिँ मृगलाई, त्यही मृगलाई पनि मनपर्छ र त्यो सुगन्ध सुँग्दै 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 दिनभरि ऊ त्यो जङ्गलमा घुमिरहन्छ त्यो सुगन्धको खोजीमा, घाम लाग्दै गएपछि दिउँसो। र त्यो सुगन्धको खोजीमा त्यो मृग जति त्यो वनभरि घुम्छ त्यति नै त्यसको सुगन्ध हावामा सारा वनभरि नै फैलिन्छ अनि जङ्गलै सुगन्धमय हुन्छ। नेपालका जङ्गलहरू जहाँ कस्तुरी मृगहरू छन् त्यो सुगन्धमय हुन्छ कस्तुरीको सुगन्धले गर्दा भन्ने कुरा यहाँ उल्लेख छ। त्यस्तै अर्को अनुच्छेदमा जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ।
जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ। वसन्त ऋतु जो चैत वैशाखमा पर्छ, चैत वैशाखमा सारा हरियाली हुन्छ, फुलहरू फुलेका हुन्छन् अनि कोइलीहरू कराएका हुन्छन्, त्यस्तो रमणीय वातावरण हुन्छ वसन्त ऋतुमा भनिन्छ। तर नेपाल यस्तो ठाउँ हो, नेपालको पहाड हिमालले पहाड यस्तो ठाउँ हो जहाँ बाह्रै महिना वसन्त ऋतु आए जस्तो देख्छ। एकचोटि चैत वैशाखमा आएको वसन्त ऋतु घर फर्कन भुल्छ भन्नेको तात्पर्य बाँकी 2 महिना मात्रै होइन, बाँकी अरू 10 महिना पनि त्यसरी नै हरियाली रहन्छ भनिएको हो, अथवा बाह्रै महिना त्यो नेपालका पहाडी भूभागहरू हरियाली हुन्छन् भन्ने कुरालाई सङ्केत गरेका छन्। जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हम्कन्छ। जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हम्कन्छ। बटुवाहरू उकालो ओह्रालो गर्छन्, विशेष गरी उकालो हिँड्दा सास बढेर आउँछ, पसिना आउँछ, जाडो चिसो लेक जस्तो ठाउँमा पनि पसिना आउँछ अनि गर्मी भएको अनुभव गर्छन्। एकछिन बस्छन् ती भन्ज्याङहरूमा अनि हिमालले चिसो हावा फाल्दछ अनि पङ्खाको काम, प्राकृतिक पङ्खाको काम गरिरहेको हुन्छ। एकैछिनमा उनीहरूको थकाइ पनि मर्छ र हावा त्यो गर्मी पसिना आएको सबै सेलाएर जान्छ। प्राकृतिक पङ्खा उनीहरूले त्यहाँ प्राप्त गर्छन्। जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धौलागिरी चम्कन्छन्। यहाँ कविले आफू जन्मिएको ठाउँबाटै देखिने गरेका नजिकका पहाडहरूलाई सङ्केत गरे जो मुस्ताङबाट नजिकै छन्। धौलागिरी र नीलगिरीहरू एक अर्कालाई हेरेर सम्मुख रहेर, नीलगिरी नाम पनि कति सहज छ, निलो पहाड, धवलगिरी, धौलागिरी, धवल भनेको सेतो, सेतो पहाड र निलो पहाड नाम दिएका ती ठुला हिमालहरू छन्, जुन हिमालहरू एक अर्कालाई हेरेर चम्किरहेका छन्, रातो दिन चम्किला देखिन्छन् हिउँले ढाकिएका ती हिमालहरू। जहाँ प्रत्येक रातमा आकाशले मङ्गलदीप सजाउँछ, प्रत्येक रात मङ्गलदीप सजाउँछ। हामी पहिले पहिले म आफै पनि बाल्यकाल हुँदा मङ्गलदीपका रूपमा माथि दीप बाल्ने, तिहारहरूमा आतासबाजी गर्ने चलन थियो। त्यस्तो प्रत्येक रात ती हिमाल, ती पहाडबाट देखिने आकाशमा मङ्गलदीप जस्तो सजाइएको देखिन्छ। जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ। प्रत्येक क्षणमा, प्रत्येक समयमा घामको प्रकाश सँगसँगै एउटा गोरो छोरो जन्मिरहेको अनुभव गरिन्छ। जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर, यस भन्नुको तात्पर्य हरिया हरिया पहाडका फरिया जब गर्मी लाग्दै गयो, गर्मी बढ्दै गयो, हिउँ पग्लिँदै जान्छ, अलि पग्लिँदै गएपछि अलि माथि माथि पनि बुट बुट्यानहरू पलाउँछन् र हरियो बढ्दै बढ्दै माथि जान्छ। फेरि जब हिउँ लाग्दै गयो ती बुटबुट्यानहरू हिउँले ढाक्दै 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 सेतो भाग तल जान्छ, हरियो फरिया चाहिँ तल सर्दै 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 जान्छ, सेतोले ढाकिँदै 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 जान्छ। हरियो पर्दा तल सारेर भनेको हिउँदको समयमा हरियो भाग पनि हिउँले ढाक्दै ढाक्दै तल आउँछ र त्यो हिउँले ढाकिएको भागले सधैँ हिमालले आफ्नो ढाड सेकेको हुन्छ, घामतिर आफ्नो ढाड सेकिरहेको हुन्छ। म जति टाढा भए पनि, कविले भन्छन्, म जति टाढा भए पनि, जुनसुकै देशमा भए पनि त्यो मेरो देश भनेको नेपाल सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। म बाहिरै भए पनि, मेरो भौतिक शरीर नेपालमै नरहे पनि मेरो मन जहिले नेपालमा रहन्छ र मेरा पाइला सपनामा भए पनि नेपालमै रहन्छन् भनेर नेपालप्रति आगाध स्नेह प्रकट गर्दै कविले आफ्नो कविताको अन्त्य गरेका छन्। यो कविता भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहबाट निकालिएको छ। राष्ट्रभक्तिको भावनालाई प्रस्फुटित गर्ने काम यस कविताले गरेको छ। हवस् त, धन्यवाद।